हेलो गाइज, गुड मर्निङ सबैजनालाई। Welcome back GC family vlog. आयो हजुरहरू सबै सन्चै हुनुहुन्छ होला, आरामै हुनुहुन्छ होला। मलाई चाहिँ सन्चो छैन। आज चाहिँ Chaite Dashain, happy Chaite Dashain my all YouTube family. आज चाहिँ चैते दसैँ परेको छ शनिबारको दिन। यसै त शनिबार सबै घुमघाम गर्न जान्छन् नि त, स्पेसली चैते दसैँ। अनि आज हामीहरू नि बाहिर जाने भनेको सन्चो छैन। बाहिर भन्दा नि छोरोको शनिबार स्कुल छुट्टी भएछ नि त, अनि फुटबलहरू खेलाउन लिएर जाने भए ग्राउन्डमा भन्ने सोचेछौँ। अनि फुटबल खेल्न जाने हो नि त, जाने हो दिउँसो। चिया र बिस्कुट खाने हो। दर्शन गरिदियो युट्युब फ्यामिलीलाई। दर्शन दर्शन। मेरो छोरी चाहिँ गाउँ गइछिन् नि त, पुन्टी मात्रै छिन्। अब मेरो छोरालाई दुध तताइदिन पर्ने हुन्छ, दुध तताइदिन्छु। अनि म तातो पानी तताएर खान्छु। घाँटी बसेर लास्टै गाह्रो भएछ गाइस, सन्चो छैन। भिडियोहरू नि कन्टिन्यू हाल्न पाएको छैन, don't mind guys. ल हस्, ल अब म चाहिँ मेरो छोरालाई नास्ता तयारी गर्छु गाइस। गाइस हाम्रो चाहिँ चिया पनि पाकिसक्यो। छोरो चाहिँ चिया र पप हेर्नु न, मान्छे न सान्छेको त्यत्रो ओगटेर बस्यो, मलाई खाना पनि नदिने रे। यस्तो छ मेरो छोराको पारा। चिया खाँदैछु। मेरो बुढा चाहिँ अझै उठ्नु भएको छैन गाइस। बिहान उठेर दुधको चिया नखाइकन कसैको शुभ बिहानी हुँदैन होला गाइस। सबैलाई चिया मनपर्छ। मोबाइल नहेरिकन नखाने आजकलको केटकेटी।
केटकेटी होइन म।
को हो त?
म त केटा हो।
केटा हो रे, केटी होइन रे, केटा। यता चाहिँ मेरो छोराले टिका लाउँदैछिन्, मेरो बुढाले टिका लगाइदिनु लाउनु भयो।
सधैँ भाग्यमानी भऊ, ज्ञानी भऊ, धेरै पढ।
नुहाइ धुवाइ गरेर पूजा गरेर। ल छोरीलाई पनि टिका लगाइदिनु रे। यहाँ चाहिँ छोरी छिन्।
लौ सानो।
ल छोरीलाई आशीर्वाद दिनु कि अर्कोचोटि फर्स्ट भयो भनेर। ल समातेर बोला त,
नानीसँग बोला त एकचोटि।
ल समातेर। My turn गाइज, लगाइदिनु न यहाँ थोरै।
थोरै लगाइदिने।
मेरो छोरी आजकल यसरी कसले टिका लगाइदिन्छ? बसी बसी भयो। ए हजुर, जिम गर्ने भयो ल।
एकदम उस भयो क्या, पातलो भयो क्या।
के
अलि दह्रो भयो न।
ल ल ल ल गाइस, हाम्रो चैते दसैँ बाहिर उभियो टिका लगाइदियो। अब दसैँ भयो साइत हेरेर टिका लाउँछ होइन दसैँमा, चैते दसैँमा पनि लाउँछ नि त्यसरी।
सायद
हजुर ट्याप ट्याप हो। दक्षिणा कति दिनुहुन्छ नि? ल्याउनु खुट्टा ढोक।
कपडै लगाएन यहाँ हातको ढोका न पर्दैन के।
होइन कि खुट्टा ढोक्छु, ल्याउनु न। ल ढोक गरे बुढा। खै बाबाले जिउ गरिदेऊ नि त खुट्टीमा अनि।
स्याब्बा ल भयो।
मेरो छोराले ढोग्यो अरे। गाइस टिका बुढाले हामीलाई टिका लगाइदिनु भएको। Guys happy Chaite Dashain my all YouTube family. हाम्रो चाहिँ टिका लाउने कार्यक्रम चलिसक्यो। अब घर सफा गर्न पर्ने हुन्छ। घर यत्तिको क्लिन भयो, अझ क्लिन गर्दैछु। ल
हेलो गाइस, हामी घुम्न चाल्ला छौँ।
हामीहरूसँगै हजुरहरू पनि घुम्न हिँड्नु होला। हामी आमा छोरा रेडी भयौँ भन न। बाबा पनि रेडी हुँदै हुनुहुन्छ। हामी आमा छोरा पनि रेडी भइसक्यौँ गाइस। My baby shoes लाउन लाछिन् बेबीले। अब सुज लगाउने हो तिमीले? अब हामी रेडी भएर जान पर्ने हुन्छ होइन बेबी? म लगाइदिन्छु रुक। अब मेरो बेबीले सुज लाउँछिन् अनि हामी जान्छौँ।
हामी चाहिँ एकछिन सुत्यौँ, भाँडासाँडा धोयौँ, अब जान्छौँ यसो बल सल खेलाउँछौँ बाबुलाई, यसो बाहिर घुमघाम फ्रेस हावा खाऊँ न, घर बसी बसी नि एकदम बोर लागिसक्यो, त्यही भएर हामी जान लाग्छौँ गाइज।
कुरे।
मेरो बेबी कस्तै हिरो देखिसिन न, टाढा कालो चस्मा खै ल लगाएर देखाइदियो बेबी गाइजलाई, ल लगाइदेऊ। मेरो बेबीको चाहिँ चस्मा फेभरेट हो गाइज, एकदम मनपर्छ, 24 घन्टा लगाएर बस्छिन्। Wow so beautiful baby, कस्तो क्युटी पाइ छोरा पाएको मैले बाबालाई। हजुर गाइज, अब हामी चाहिँ घरबाट निक्लिन जान लाग्यो। बल मेन कुरा हामी छोरालाई बलहरू खेलाउन जान लाग्यो, त्यही बलहरू खै बल यहाँ छ। हामी चाहिँ छोरालाई बल खेलाउनै जान लाग्यो, बिर्सिरहेको। ल बल समात बेबी, म सुज लगाउँछु।
लायो टाउकोमा दुखेन?
केले लायो?
कति दौडिरहेको त अनि चाबी झिक्नु लाग्यो, दौडेर यहाँ ठोकियो।
खै त यहाँको
फोहोर नगर के समात अहिले।
त्यताको लाउनु भयो? खै यहाँको
यहाँको यहाँ उयो छ।
लगाउनु हुन्छ। मेरो एउटा छोडे एउटा, अर्को छोडे अर्को। कोठाको लत्थालिङ्ग छ, अहिले आएर मिलाउनु पर्ने हुन्छ। अब जाउँ ल, हिँड, नगर न, नफाला। बेबी हामी
फुटबल खेल्न।
चस्मा
बाहिर लिएर हिँड।
के
बाहिर बाहिर लिएर हिँड।
चस्मा लगाऊ न, चस्मा आँखामा धुलो पर्छ, चस्मा लगाऊ। एकदम खुसी भइरह मेरो छोरा चाहिँ फुटबल खेल्न जाने भनेर। चस्मा लगाऊ, बिस्तारै लाउनु पर्छ के। लाउँछ बाबा आउनुहुन्छ अरे क्या, बाहिर जाऊँ पसलमा, बिस्तारै बिस्तारै। गाइस अब हामी जाँदै पसलमा काम आयो दुइटा, अनि कामसाम गरेर फेरि अब जान लाग्यो हामीहरू चाहिँ। मेरो भोइस चाहिँ डर लाग्दो आइरहेछ, don't mind guys. Baby let's go. ल बस गाइस, ऊ त्यहाँ हुनुहुन्छ बाबु हुन्छ।
नानी उल्टो बस्यो है।
अब हामी जान लाग्यो गाइस, अब उतै गएपछि देखाउने छु हजुरहरूलाई।
नानी यस्तो हो। पेट्रोल हालौँ है।
हामी हिँड्दाखेरि चाहिँ सधैँ पेट्रोल हालेर हिँड्नु पर्ने हुन्छ, किनकि हामीले हप्तामा एकचोटि हाल्छौँ पेट्रोल। अब हाल्छौँ फेरि पेट्रोल हाल्छौँ, पेट्रोल पम्प आयो अनि जानुपर्ने हो। गाइज हामी चाहिँ पुइमेबाट खाजा पिज्जा र मोमो प्याक गरेर लिएर गएर वहीँ गौरीघाट बसेर खान पर्ने। खाने रे भोक लाग्छ नि त, अनि यहाँ बसेर खायो भने टाइम लाग्छ। नजाऊ भित्र, बाबा आउनुहुन्छ है। छोरो चाहिँ खुसी भएर नाचिरहेछिन्। गर्मी सुरु भयो, फ्यान चलिरहेछ गाइज। हामी चाहिँ खाजा अर्डर गऱ्यौँ, अब लिएर जाने कि उतै गएर खाने। ढिलो हुन्छ यहाँ चाहिँ। अँ ल्याएन, आवाज यस्तो आछ आज। छोरो चाहिँ चकचक गरेर केटकेटीसम्म हिँड्न नि गाह्रो छ गाइस, चकचक चकचक गरिछिन् गाइस। खाजा हाम्रो बर्गर र मोमो पनि आयो, अब जाने हामी चाहिँ। आऊ छिटो चकचके बाँदर। हामी चाहिँ गौरीघाट पनि आइसक्यौँ, होलीमा आएको थियौँ नि यहाँ, यो गौरीघाट हो। अनि त्यसपछि मेरो बुढा चाहिँ उता पारी दुईटा पानी फ्रुटीहरू लिन जानुभएको छ, किनकि हामीले पिज्जा प्याकिङ छ हाम्रो, अनि हामी बसेर खान पर्ने हुन्छ। तर भुइँमा बस्ने कुरा चाहिँ लिएर आउन मैले बिर्सेछु, किनकि यस्तो प्लानिङ थिएन खाना खाने भनेर, अनि भोक पनि लागेछ नि त, बसेर खाँदा टाइम पनि लाग्छ भनेर हामीले प्याकिङ गरेर लिएर आएको हो। अब हामी त्यहाँ गएर अब बस्ने, यत्तिकै बस्ने अनि खाने, अनि त्यसपछि छोरो फुटबल खेल्छ, एकछिन टाइम स्पेन्ड गर्ने, अनि त्यसपछि घर जान पर्ने हुन्छ। होइन बेबी, रात पर्छ। अनि आजकल चाहिँ पोखरामा चैते हुरी आएको छ गाइज। हिजो पनि हावा हुरी लाएर धुलै धुलो भएको थियो, गर्मी सुरु भयो नि त, अनि एकदम गाह्रो धुलोले मेरो घाँटी झन् हिजोको हावाहुरीको धुलोले बसिहाल्यो घाँटी। धुलोको एलर्जी छ, रुगा लगाइहाल्छ, खोकी लगाइहाल्छ गाइज। अब के गर्ने।
दबाई लगाइदिन्छु म दबाई।
मेरो छोरोले त दबाई लगाइदिन्छन् नि म बिमारी भयो भने होइन। गाइस हामी चाहिँ भित्र नै आइसक्यौँ, सब फ्यामिली फ्यामिली बसेर।
खेल नि त
कोही यता चिलपारामा सुतेछन्, रमाइलो हुन्छ। हामीले चाहिँ बस्ने कुरा लिएर आएनौँ। यता टोइलेट सोइलेट त गर्दैनन् नि बाहिर। सबै फ्यामिली फुटबलहरू खेलेछन् कति धेरै पब्लिकहरू। मेरो बेबी चाहिँ खुसी भइछिन् होइन, होइन बेबी? एक्टिङ मेरो बेबीको एक्टिङ सुपर डुपर गर्छिन्। अब हामी यहाँ बसेर चिलपारामा खाना पर्ने हुन्छ अनि फुटबल खेल्ने।
म त्यो हुँदैन।
गाइस टाइपोट अटाउनु न, फोन नै अटाम। अँ खेल यता आएर, यता त्यता जाने होइन, यहीँ खेल्ने हो। पहिला खाएर जाने हो क्या? आऊ
यता धुलो हुन्छ के। अब पहिला मोमो खानु।
पहिला खाएर जाने हो क्या? आऊ जुस मोमो खाएर जाने हो। मेरो छोरा चाहिँ स्टार्ट भइसक्यो अहिले।
यता फाल नि त बाबालाई।
पहिला ऊ खाम के।
खाऊ नि त तिमी, हामी खेल्छौँ त।
गाइस अब चाहिँ हामीले खाना पर्ने हुन्छ, भोक लागिसकेछ। टुङ टुङ जुस खाम अब। ल मोमो खाऊ। रुक रुक रुक, म दिन्छु, म हालिदिन्छु, रुक।
ए यो झोल
केचप
छोराको लागि।
ल केचप हालिदिन्छु म। हस् यो बल यो खानु, यो उसो चटनी तिम्रो नपिरोवाला, यी केचपवाला खान्छौ? ए ल गाइस फर्स्ट बाइट खाए ल, चस गरौँ न कति। अहिले जुस अहिले खाने हो, मोमो खाऊ न पहिला। तातो है, मिठो एकदम। माइक ल्याउन बिर्सेछ, माइक ल्याएन।
Hello guys.
So yummy guys भन न।
Hello guys.
तर पुइमेको पिज्जा नि मिठै हुँदो रहेछ है।
Hello guys.
के भयो ल गाइजले भन्नुभएको खाऊ रे छिटो।
भयो पिज्जा खानु।
मोमो खानु न। खाऊ छिटो। यहाँ मान्छे सान्छे त उ गर्दैन नि, गाड्दैन नि।
यो फोहोरहरू यहाँ फाल्न पाइन्न, त्यही हो प्लास्टिकमा हालेर लानुपर्छ।
गाइज एकदम मिठो छ पिज्जा। मोमो कस्तो
मिठो
छिटो खाऊ है। ए ल पार्कमा फ्यामिलीसँग आउँदा चाहिँ एकदम रमाइलो हुन्छ। सबै फ्यामिलीसँग आउनुभयो, कोही फुटबल खेलिरहन्, कोहीले चाहिँ ड्राई पिकनिक आउनुभयो सबैजना।
चस गरेर खाइदेऊ न।
गरिसके
मोमो खानु, मोमो खाने हो।
सबजना ड्राई पिकनिक आउनुभयो। मिठै छैन। मलाई त स्प्राइट मनपर्छ कि लास्ट टाइम मेरो त फेभरेट स्प्राइट हो, हजुरहरूलाई पनि थाहा छ, भन्नै पर्दैन। यस्तो फ्रुटी त मन पर्दैन क्या, फेरि चिसो खाम भने घाँटी दुखेछ।
है, म खुवाइदिन्छु। किन नहालेर खाएको? ल पिठो पिठो खाऊ। हात टिस्युले पुछिदिन्छु म। ल टिस्यु ल्याउनु त बुढो, ल्याउ त, म राम्रोसँग पुछिदिन्छु। अझै भन्नुपर्छ मोमो।
त्यो पिज्जामा त चटनीको त स्वादै नआउँदो रहेछ जति लगायो भने।
पुइमेको पिज्जा ट्राई गर्नु गाइज, हजुरहरू पोखरा हुनुहुन्छ भने यस्तो मिठो छ नि चिज पिज्जा यो चाहिँ। पुइमेकोमा चाहिँ एकदम के यो खानाको चिजहरू पनि त्यस्तो हाई हाई रेन्जको पनि छैन, ठिक्कको अब नर्मली है। अब धेरै क्लास फ्यामिलीहरूले चाहिँ यस्तो रेस्टुरेन्टमा गएर खान सकिन्न भन्ने नसोच्नु होला। एकदम पैसा पनि एकदम मिलाएर छ, सस्तो छ। गएर हजुरहरू एकचोटि भिजिट गर्नु होला, एकदम मिठो छ कि अलरेडी।
चिज पिज्जा र हाम्रो मोमो जम्मा 500।
सब। यो चिज पिज्जा अनि एक प्लेट मोमो जम्मा 500 गाइज। पैसा भन्दा नि खाना मिठो हुनु पऱ्यो क्या, मिठो हुन्छ त्यहाँको लास्टै।
अब हामी चाहिँ फुटबल खेल्ने हो। त्यो पनि खाना खाएको राम्रो घटेको त छैन।
त रातो भएको छ, पानी हाल्छु। त्यसो गर्दा
खाँदै।
सन्चो छैन मलाई, झन् चिज पिज्जा खाएको छु, घाँटी कस्तो हुने हो। यहाँ मेरो सुज यहाँ छ के बसीछु। मेरो छोराले चाहिँ पिठो मात्रै हान्छन्।
चटनी पनि यहाँ छ चाहियो भने।
भयो। किमा खाने नि पिठो मात्रै खान्छन् गाइज।
खै कता गयो कि कता गयो कता गयो?
यता छ। अब चाहिँ हामी छोरोले पनि खाएर भ्याउनुलाई अब फुटबल खेल्छौँ। छोरा चाहिँ उहाँ गइसके खेल्नलाई, मलाई एक्लै यहाँ छोडेर, मलाई एक्लै यहाँ छोडेर उहाँ खेल्न गइसके। म चाहिँ सबै पोको पारेँ, जहाँ पाए त्यही फाल्न हुँदैन, फोहोर गर्न हुँदैन, सफा राख्नुपर्छ। त्यही भएर मैले सबै पोको पारेँ, घर लगेर डस्टबिनमा हाल्ने। मेरो छोरा र बुढा चाहिँ यहाँ खेल्दै हुनुहुन्छ, खेल्दैछ बाबु चाहिँ। अनि यहाँ चाहिँ पण्डितको पण्डित सांस्कृतिक हो कि के भन्छन्, पण्डित पढ्ने बच्चाहरू नि फुटबलहरू खेलिरहेछन् गाइस। हेर्नु न मेरो छोरा, हेर्नु त मेरो छोरा दौडेर उहाँ उहाँ पुगेछन्। बाउ छोरा खेलिरहेछन्, इन्जोय गरिरहेछन्। छोरीको याद आएको छ guys. I miss you baby, my baby. मेरो भोइस चाहिँ हेर्नु न सुकेर कस्तो आइरहेछ, डर लाग्दो। उता गयो बाउ छोरा, धुलोमा नलैजानु न। मेरो छोरा र बुढा चाहिँ बल खेलेर थाक्नु भएको छैन। म पनि खेल्छु नि, म पनि खेल्छु, पास गर्ने। हेर्नु न यहाँ मेरो छोराको फुटबल म्याच। म लड्छु रे गाइस, हेर्नु मलाई लड्छु भन्ने। म पनि खेल्छु, मलाई पनि फाल। मलाई फाल।
गाइज, अब हामी चाहिँ खेलेर नि सकायौँ, अब हामी जान पर्ने हुन्छ। मेरो फोन चाहिँ आफै चल्दै चलेन कि के भयो के भयो। अनि त्यहाँ फोन किनेको ठाउँमा गएर बनाउँछौँ। यो बुढाको फोनले भिडियो बनाइरहेको छु। के गरेको कि यसले? अब हामी त्यहाँ गएर मेरो फोन बनाउँछु। के भयो, आफै बन्द भयो, चल्दै चलेन। अब जान्छौँ गाइज। छोरा चाहिँ खेलेर अझै अगाएको छैन रे। नै गाइज, हाम्रो चाहिँ आफ्नै चाबी घर छ, तैपनि चाबी हरायो हाम्रो। चाबी हरायो भनेको त अघि खाएको ठाउँमा छोडेको रहेछ। फाइनली भेटियो, भेटियो फाइनली। अनि मैले त राखेकै छैन, तिमीसँग छ भन्नुहुन्छ। अनि जहाँ मन लाग्यो त्यहीँ छोड्ने। जाऊँ। चाहिँ फुटबल खेलेर अझै अगाएन, जाम जाम भन्ने हो भन्छ। हेर्नु न, हामीलाई थर्का छ। यस्तो कसको छोरा यस्तो थर्का। जान मन लागेन? मामुको फोन बनाउन जानु पर्यो नि, फोन बिग्रियो। Come on baby, come on, जाम आऊ छिटो जाम बस। हेर्नु जान मन नगरेर।
एकछिन हट त, हट त, म मिलाउँछु पो यसको।
गाइज, अब हामी जान्छौँ। हो, अब भोलि आउने ल। गयौँ गाइज गौरीघाटबाट। चाहिँ दुध लिएर आउनु लाउनु भएको छ। यहाँ चाहिँ ताजा मिठो दुध पाइन्छ। नगर न। दुध लिएर आउनुहुन्छ। अनि मेरो लागि खसीको मासु लानु पर्ने हुन्छ। बुढाले चाहिँ बिहान पोर्क ल्याउनु भएको थियो 1 केजी। यहीँ काट्नु भयो रहेछ कि तल दिदीहरूले कालो बुङ्गुर काट्नु भयो रहेछ। अब हामी जान्छौँ। मेरो छोरा निउ खोजेर गाइज हेर्नु, फुटबल खेलेर अगा छैन भनेर निउ खोजेछ। हामी चाहिँ यहाँ मासु लिन आएको छौँ दाइ कहाँ। हामीले चाहिँ मासु खालि यहीँ न्यु रोडबाट चितन फ्रेस हाउसबाट लैजान्छौँ, किनकि यहाँको ताजा फ्रेस पाइन्छ, टेस्टी पनि हुन्छ यहाँको मटन। स्पेसली हामी उहाँ नयाँ बजारबाट यहाँबाट लिएर जान्छौँ यहाँ आएर। अब खेल्ने भोलि। कति राम्रो पवनको छोरो, रिसाएर हान्छ मलाई यो मोरो। पैसा चोरो चोरो मेरो पैसा चोरो। Oh my God, oh my God, पैसा चोरी मम्माको। देऊ अब मासुको यहाँ पैसा दिने हो ठुलो बाबालाई, देऊ त, देऊ छिटो। गाइस, हामी घर आइपुग्यौँ। हँ? घर आइपुगेँ भनौँ, घर आइपुगेँ। फाइनली घर पनि आइपुग्यौँ हामीहरू चाहिँ। गाइज, आउने बित्तिकै यहाँ अघि ल्याएको अघिको रको जुस तर लाउँदैछिन् मेरो छोराले चाहिँ। हामी चाहिँ घर पनि आइपुगिसक्यौँ। आजको भिडियो यति नै।